महायज्ञ को, भागवत भगवान को, बंशीधर भगवान को, बंशीधर भगवान को जय श्री राम, जय श्री राम, जय श्री राम, राधे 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 राधे, जय श्री राधे, जय श्री राम, जय श्री राम। बोलो राम कथा महायज्ञ को, बोलो राम कथा महायज्ञ को। जय श्री राम, जय श्री राम, जय श्री राम। सियावर रामचंद्र भगवान को जय। ज्ञान महायज्ञ को, बोलो राम कथा को, बोलो राम कथा को, नागेश्वर धाम को, नागेश्वर धाम को, नागेश्वर धाम को, दिवसीय महायज्ञ को, दिवसीय महायज्ञ को, दिवसीय राम कथा को, धाम को, सिंचेल धाम को, राम कथा महायज्ञ की, हैप्पी वैली नागेश्वर धाम की, हैप्पी वैली नागेश्वर धाम की, नवनाग देवता को, माता मनसा माता की, काल बाबा को, काल बाबा को, सिंचेल माता की, सिंचेल माता की।
जय श्री राम, जय श्री राम।
बरसाने वाले बरसाने वाले नंदगांव वाले नंदगांव वाले बरसाने वाले बरसाने वाले गोकुल वाले गोकुल वाले राधे राधे श्री राम, श्री राम, श्री राम, श्री राम।
राधे राधे, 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 राधे राधे।
सियावर रामचंद्र भगवान को, पवन सुत हनुमान जी महाराज को, पवन सुत हनुमान जी महाराज को, पवन सुत हनुमान जी महाराज को।
हाम्रो हिन्दू धर्म दिनदिनै पतङ मासिँदै जाँदैछ। हाम्रो धर्मलाई हामी धेरै अगाडि बढाएर लानुपर्छ। सम्पूर्ण मन्दिरहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ। हाम्रो धर्मलाई धेरै धेरै हामीले सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यसै कारण रामकथामा चाहिँ यति साह्रो राम्रो भनेको छ कि हाम्रो हिन्दू धर्म चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ यो रामकथाले चाहिँ यो भनिन्छ। र किन भन्दाखेरि अब सुख शान्ति समृद्धि र घरको परिवार कसरी एकजुट भएर बाँच्नुपर्छ भन्दाखेरि रामकथामा आउँछ। रामकथाले धेरै हामीलाई ज्ञानहरू दिएको छ। परिवार भनेको एक स्त्री र पुरुषको सम्बन्धको विषय पनि आउँछ। राम र सीताको जस्तो परिवार भएर बाँच्नु चाहनुपर्छ हामी। र यसै कारण हामीले रामकथा लगाएको र दार्जिलिङमा सुख शान्ति समृद्धि र सबैलाई शान्तिको लागि हामीले गरेको, सम्पूर्ण विश्वलाई शान्तिको लागि हामीले रामकथा लगाएको हो। र
विशेष अरू कुरा अर्को कुरा है, तपाईँले जुन यो कथा पाठ लाउनु भएको छैन त्यो कति दिनसम्म चल्छ र जनसाधारणलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हाम्रो यो रामकथा चाहिँ हाम्रो 9 दिनको कथा हो र सम्पूर्ण भक्तलाई उहाँ नागेश्वर धाममा आएर रामकथा भन्ने हाम्रो आयोजक कमिटीबाट छ। र हाम्रो जुन हाम्रो प्रेसिडेन्ट हुन्छ कुन्दन मुखिया, केही कामले आउनु सकेन, तर पनि हामीले सम्पूर्ण भक्तहरूलाई लिएर आएको छौँ। र हेप्पी भ्यालीको सम्पूर्ण भक्तहरू आउनु नसके पनि सम्पूर्ण हाम्रो स्कुलले गर्दा हो। आज प्रथम कुरो सम्पूर्ण स्कुलहरू लागेर स्कुलहरूले गर्दा हामीमा धेरै पहिलाभन्दा धेरै कम्ती छ। र आज किन मङ्गलबार भएको बिच हडताली हुनु कारणले गर्दाखेरि भक्तहरू धेरै कम्ती भएको छ। तर भक्तहरू कथाको दिन त निकै भिडभाड हुनेछ र यसै कारण सम्पूर्ण भक्तहरूलाई नागेश्वर धाममा तपाईँहरू कथा सुनिदिने आइदिने हामी निमन्त्रणा तपाईँलाई चढाउँदैछौँ।
विशेष कति तारिकदेखि कति तारिकसम्म तपाईँहरूको पूजा छ?
हाम्रो 4 तारिकदेखिको 12 तारिकसम्म हाम्रो कथा आरम्भ हुनेछ र विसर्जन चाहिँ हाम्रो 12 तारिक हुनेछ।
विशेष तपाईँहरूले केही बाहिरबाट पुरोहितहरू केही मगाउनु भएको छ?
हाम्रो कथा भन्ने आचार्य चाहिँ ठुलो महात्मा आउनु भएको छ। विशेष यहाँ दार्जिलिङमा भनेको हेप्पी भ्याली नागेश्वर धाममै आएको होला। उहाँ एकदमै पढेको विद्वान मान्छे हो। छन्दु पण्डितजी हाम्रो उताबाट आउनुभएको छ।
विशेष पूजा के रामको पूजा खालि हो तपाईँको कि?
यहाँ यस विशेष चाहिँ हामी रामको कथा खालि हामी यसमा भनिनेछौँ र रामको कथामै वर्णन गर्नेछौँ।